जेष्ठ 4 गतेसम्म यी 6 राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूको भाग्य र किस्मत चम्किँदैछ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी, म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2081 साल जेष्ठ 4 गतेसम्म यी 6 राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्। हो दर्शकवृन्द, यी 6 राशि भएका व्यक्तिहरूको भाग्य र किस्मत चम्किँदैछ। यी 6 राशि भएका व्यक्तिहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने तपाईलाई जब र जागिर मिल्दैछ। देश विदेश जानेहरू देश विदेशको यात्रा गर्दैछन् भने देश विदेशमा बस्नुहुने महानुभावहरू मनज्ञ आम्दानी गर्दैछन्। जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने तपाईँ व्यापारी हुनुहुन्छ भने व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ यी 6 राशि भएका व्यक्तिहरूको। आउनुहोस्, यी 6 राशिहरूको बारेमा म तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई 2081 साल जेष्ठ 4 गतेसम्म मेष राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन् भने भाग्य र किस्मत चम्किँदैछ। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने तपाईलाई जब र जागिर मिल्दैछ। देश विदेश जानेहरू देश विदेशको यात्रा गर्दैछन् भने देश विदेशमा बस्नुहुने महानुभावहरू मनज्ञ आम्दानी गर्दैछन्। व्यापारीहरू व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ लिँदैछन् भने जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् मेष राशि भएका व्यक्तिहरूको। हामीसँग दोस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरू 2081 साल जेष्ठ 4 गतेसम्म संसारकै धनी हुँदैछन् भने भाग्य र किस्मत चम्किँदैछ। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने जब र जागिर मिल्दैछ। देश विदेश जानेहरू देश विदेशको यात्रा गर्दैछन् भने देश विदेशमा बस्नुहुने महानुभावहरू मनज्ञ आम्दानी गर्दैछन्। व्यापारीहरू व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ कमाउँदैछन् भने जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा नाम र दाम मिल्दैछ कर्कट राशि भएका व्यक्तिहरूको। हामीसँग तेस्रो नम्बर राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरू 2081 साल जेष्ठ 4 गतेसम्म संसारकै धनी हुँदैछन् भने भाग्य र किस्मत चम्किँदैछ। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने देश विदेश जानेहरू देश विदेशको यात्रा गर्दैछन्। जब र जागिर मिल्दैछ भने व्यापारीहरू व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ लिँदैछन्। देश विदेशमा बस्नुहुने महानुभावहरू मनज्ञ आम्दानी गर्दैछन् भने जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा नाम र दाम मिल्दैछ, पद प्रतिष्ठा मिल्दैछ सिंह राशि भएका व्यक्तिहरूको। हामीसँग चारौँ नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरू यही मिति 2081 साल जेष्ठ 4 गतेसम्म संसारकै धनी हुँदैछन् भने भाग्य र किस्मत चम्किँदैछ, भाग्य र किस्मत खुल्दैछ। देश विदेश जानेहरू देश विदेशको यात्रा गर्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्, जब र जागिर मिल्दैछ भने देश विदेशबाट मनज्ञ आम्दानी हुँदैछ। जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा नाम दाम पद प्रतिष्ठा यश कृति मिल्दैछ भने व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ तुला राशि भएका व्यक्तिहरूको। हामीसँग पाँचौँ नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरू यही मिति 2081 साल जेष्ठ 4 गतेसम्म संसारकै धनी हुँदैछन् भने भाग्य र किस्मत खुल्दैछ। देश विदेश जानेहरू देश विदेशको यात्रा गर्दैछन् भने कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन्। देश विदेशमा बस्नुहुने महानुभावहरू मनज्ञ आम्दानी गर्दैछन् भने व्यापारीहरू व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ लिँदैछन्। जब र जागिर गर्नेहरूको कार्यक्षेत्रमा नाम दाम पद प्रतिष्ठा यश कृति मिल्दैछ वृश्चिक राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि छैटौँ नम्बर राशि रहेको छ धनु राशि। धनु राशि भएका व्यक्तिहरूलाई 2081 साल जेष्ठ 4 गतेसम्म संसारकै धनी हुँदैछन् भने भाग्य र किस्मत चम्किँदैछ। कार्यक्षेत्रमा आम्दानीका स्रोतहरू बढ्दैछन् भने देश र विदेश जानेहरू देश विदेशको यात्रा गर्दैछन्। जब र जागिरी मिल्दैछ भने व्यापारीहरूको व्यापार व्यवसायमा चौतर्फी लाभै लाभ हुँदैछ। देश विदेशमा बस्नुहुने महानुभावहरू मनज्ञ आम्दानी गर्दैछन् धनु राशि भएका व्यक्तिहरू।
दर्शकवृन्द, यही मिति २०८१ साल ज्येष्ठ ४ गतेसम्म कुन राशि भएका व्यक्तिहरू संसारकै धनी हुँदैछन्, यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमा प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस्, धन्यवाद, शुभ दिन, नमस्कार।